नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राजा ज्ञानेन्द्र देशव्यापी रूपमा जसरी जनजनमा पुग्न खोज्नु भएको छ, मन्दिरहरू दर्शन गरिराख्नु भएको छ, पूजा अर्चना गरिराख्नु भएको छ, राजा ज्ञानेन्द्रले दिन खोजेको सन्देश र उहाँको भव्य स्वागतमा उपस्थित जनसमुदायले लिन खोजेको सन्देश के हो? नेपाली जनता राजा चाहन्छन् भने रोकिएको छ कहाँ, चाहँदैनन् भने यत्रो जनताको उपस्थितिको सङ्केत र सन्देश के? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर राज संस्था चाहिन्छ भनेर निरन्तर लागिराख्नुभएका एकजना व्यावसायिक व्यक्तित्व, अभियन्ता, अभियानसँग पनि जोडिनु भएको श्याम पाण्डेसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् नमस्कार। हस् धन्यवाद उमेशजी।
राजा ज्ञानेन्द्र पछिल्लो समय देशव्यापी रूपमा जनजनमा पुग्नु भएको छ, मन्दिरहरूको पूजा अर्चना गर्नुभएको छ, कतिपय ठाउँमा त यहाँ स्वयं गएर पनि भेट्नु भएको छ, ती तस्बिरहरू हामीले देखिसकेका छौँ।
हजुर हजुर
राजा ज्ञानेन्द्रले म राजा हुन्छु भनेर भन्नुभएको छैन, तर उहाँले पूजा अर्चना र जनतासँग जोडिएर दिन खोजेको सन्देश के हो जस्तो लाग्छ यहाँलाई?
हजुर।
मैले यहाँबाट सुरुवात गरेँ।
यसो छ, अब यहाँ अहिले राजाको देश दौडाको क्रममा विभिन्न ठाउँमा उहाँ हिँडिरहनु भएको छ।
दौडा।
यो सबै नेपाली जनताहरूलाई सर्वविदितै छ। राजा यो उमेरमा पनि जनताको घर दैलोमा, मठ मन्दिरहरूमा उपस्थिति भएर जानु भनेको यसले शुभ सङ्केत, मैले चाहिँ शुभ सङ्केतको रूपमा लिएको छु। किन भन्दा हामी नेपाली भाग्यमानी हौँ। यो बिस्तारामा बसेर अब छोरा बुहारीले दिएको खाएर बस्ने बेलामा उहाँले मेरो देश बिग्रियो, देश दुर्घटनामा पर्दैछ, जनताहरूले दुःख पाए भनेर उहाँ आज घर घरमा जानु भनेको हामी वास्तवमै भाग्यमानी हौँ। यदि राजाले म राजा बन्छु भनेर हिँड्नु भएको छ जस्तो मलाई लाग्दैन। मैले पनि भेटे हो, एक दुई तिन पटक भेटेर कुरा पनि गरे हो पहिला। राजालाई राजा बन्ने भन्दा पनि देश बर्बाद भयो, अब यसलाई मिलेर राजनीतिक दलहरूसँगै पनि मिलेर अब कसैलाई उहाँले कुनै दिन कुनै पनि पार्टीलाई नराम्रो शब्द प्रयोग गर्नुभएको छैन। मिलेरै पनि हामी यो देश बचाउनुपर्छ भन्ने राजाको सोच छ जस्तो मलाई लाग्छ।
अब यहाँले राजाको सोचको अनुमान लाउनुभयो, अब उहाँको मनमा के छ त्यो त हामीलाई थाहा हुने कुरो भएन, तर अनुमान हेर्दा चाहिँ उहाँले कहिले जनताको नासो फिर्ता लिने बेला भयो भन्नुहुन्छ होइन, गत साल त्यो भन्नुभएको थियो।
हजुर भएन। हजुर हजुर
अहिले फागुन 6 गते उहाँले शुभकामना सन्देश नै प्रवाह गर्नुभयो, देश बर्बाद भयो अब मिलौँ भन्नुभयो।
हजुर हजुर
गोर्खा पुगेर के गर्नुपर्छ देशमा शान्ति ल्याउनका लागि, नडराइकन अगाडि बढौँ भनेर उहाँले भन्नु खोज्नुभयो।
हजुर।
यो सबै कुराको समष्टिगत रूपमा हेर्दा उहाँ गद्दीमा फर्केर देश जोगाउन खोजेको जस्तो देखिन्छ। तर उहाँले यो गरिरहँदा दलका नेताहरूले प्रकट गरेका विचार र दलका नेताहरूले बोलेका कुराहरू सुन्दा त सहज जस्तो देखेन, देश त मुठभेडमा जाने जस्तो देखियो नि, यहाँलाई लाग्दैन त्यसो?
यसो छ, अहिले मैले मेरो विश्लेषणले मैले मेरो अध्ययनले के देख्छ भन्दा दलका नेताहरूको पनि बाध्यता छ। किन भन्दा यिनीहरूले जे बोलेका छन् नि त्यसलाई विश्वास जनताले गरिहाल्नु हुँदैन। किन भन्दा यिनीहरूलाई अप्ठ्यारो छ। अहिले यिनीहरूले राज संस्थालाई सहर्ष रूपमा स्वीकारे भने यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय ठुलो खेल छ, भोलि यिनीहरूलाई माथि पनि थ्रेड आउन सक्छ। त्यो कारणले गर्दा यिनीहरूले यता बोले झैँ गर्ने, भित्री रूपमा राजालाई स्वीकार्ने अवस्था आउन सक्छ जस्तो मलाई लाग्छ।
के आधारमा भन्नुभयो यहाँले त्यो?
होइन, यिनीहरू कसैले पनि चाहेको छैन यहाँ नेपालमा। नेपाली पोलिटिसियनहरूलाई थाहा नै छ सबैले, यसले यो देशको यो सङ्घीयताको यो भारी बोक्न पनि देशले सकेको छैन। अहिले अर्थमन्त्रीले यहाँले सुनिसक्नुभयो होला, बोल्नु भएको छ। अब कर्मचारीलाई तलब खुवाउने अवस्था छैन राज्यको आयस्रोतले। त्यस्तो अवस्थामा अब राज संस्थालाई स्थापित गरेर अनि हिन्दू राष्ट्र पनि अब बहुसङ्ख्यक हिन्दूहरू भएको नाताले वैदिक सनातन सबै धर्मलाई सम्मान हुने गरी, हिन्दू भनेर हिन्दू मात्रै राष्ट्र होइन, सबै धर्मलाई सम्मान हुने तरिकाले एउटा हिन्दू राष्ट्र स्थापना गरेर अनि राज संस्थालाई स्थापना गरेर राजालाई सांस्कृतिक रूपमा राखेर राजनीतिक दलहरूले काङ्ग्रेस एमाले नै यसलाई त्यो ठाउँमा उभ्याउँछन् कि भन्ने मलाई आश छ।
मेरो भित्री कुरा।
भनेको मतलब काङ्ग्रेस एमाले नै राज संस्थाको पक्षमा उभिन्छन् भन्ने हो यहाँको कुरा।
ढिलो चाँडो उभिन्छन् जस्तो मलाई लाग्छ।
अहिले यो ढिलाइको कारण के त? जस्तो यहाँले अन्तर्राष्ट्रिय थ्रेट पनि हुनसक्छ भनेर भन्नुभयो,
होइन, ढिलाइ यिनीहरूलाई हिजो यिनीहरूले यो नेपालबाट हिन्दू राष्ट्र हटाउनको लागि, राज संस्था हटाउनको लागि ठुलो परिणाममा यहाँ विभिन्न मिडियाहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा आइरहेको छ। अस्ति यहाँले अमेरिकी राष्ट्रपतिले बोलेको पनि सुन्नुभयो। किन भन्दा यो हटाउनको लागि अमेरिकाबाट समेत बजेट चाहिँ ठुलो बजेट यहाँ बाहिर लगानी भयो भनेर डोनाल्ड ट्रम्पले बोलेको स्थितिमा यिनीहरूलाई भोलि त्यो पैसा खाइसके, अब बच्नु पर्यो। बच्नको लागि यता बोले झैँ पनि गर्ने, अब यता राजाले पनि आफ्नो अभियान सञ्चालन गर्दै जाने, भोलि बाध्यताको स्थिति भनेर यिनीहरू जान्छन् जस्तो मलाई लाग्छ।
अहिले पनि यिनीहरूलाई थ्रेट महसुस छ।
यिनीहरूलाई हुन्छ त्यो, अब अवश्य हुन्छ।
अनि कुन यस्तो बिन्दु आउनेछ कि यिनीहरू राजाको पक्षमा उभिनेछन् र जति बेला यिनीहरूको थ्रेट हट्नेछ, त्यो के हो त त्यो?
यिनीहरू त्यो भनेको नेपाली जनताहरू अब जुन अहिले राजालाई जुन एयरपोर्टबाट निर्मल निवास जाने बेलामा जसरी भव्य स्वागत भयो, त्यस्तै हरेक सहरहरूमा, हरेक गाउँमा, हरेक मठ मन्दिरमा जुन हिसाबले राजालाई स्वागत गरिरहेका छन् जनताहरूले, त्यो भिडले नै यिनीहरूलाई सहजता प्रदान गर्छ जस्तो लाग्छ यिनीहरूलाई।
भनेपछि यिनीहरू बाहिर जे बोलिरहेछन् यो जनताको आँखामा छारो हाल्न अथवा यिनीहरूलाई जुन शक्तिले थ्रेट दिइरहेछ उनीहरूबाट जोगिनका लागि मात्रै हो बोलेको?
हजुर, मेरो विचारमा यिनीहरूले त्यो जोगिनको लागि यिनीहरू अन्तरात्माबाट हेर्दाखेरिमा राजा आइहाले पनि अब एकतन्त्रीय शासन, राज संस्थाकै शासन चलाउने गरी कसैले पनि स्वीकार्दैन, म स्वयं पनि स्वीकार्दिनँ भने सांस्कृतिक रूपमा एउटा राजालाई राखेर यो तपाईँको सङ्घीयताहरू खारेज गरेर अब यो जानलाई यिनीहरू चाहिँ ले पनि भित्री रूपमा अन्तरमा आत्मामा यिनीहरूले पनि सोचेका छन् जस्तो मलाई लाग्छ। केही बुझाइमा मेरो जनसम्पर्क अनुसार मैले बोल्दैछु। तर यिनीहरूले भने अहिले राजालाई बोकिहाल्नको लागि के छ भन्दा यिनीहरूलाई थ्रेट आउन सक्छ।
अब अहिले जसरी जनताहरू सडकमा आइरहेछन् नि राजा चाहियो भनेर राजाको पक्षमा,
हजुर,
अस्ति विमानस्थलबाट निर्मल निवाससम्म जुन मान्छेको उपस्थिति देखियो त्यहाँ काङ्ग्रेस एमाले माओवादीका मान्छे छन्, त्यसो भए नेताहरू मात्रै नदेखिएका हुन्, उनका कार्यकर्ताहरू राजाको पक्षमा गइसकेका हुन्।
यो सुन्छ नि त काङ्ग्रेसको कुरा गर्नुभयो यहाँले। म नेपाली काङ्ग्रेसको पाल्पा जिल्लादेखि सानो बच्चादेखि काङ्ग्रेसको म केही घन्टालाई जेल पनि परेको मान्छे हो होइन। म काङ्ग्रेसको कार्यकर्ता त हो नि। म काङ्ग्रेस, म जस्ता हजारौँ म जस्ता काङ्ग्रेसका कार्यकर्ताहरू अहिले राजाको अभियानमा हुनुहुन्छ, एमालेका कार्यकर्ता हुनुहुन्छ, माओवादीका धेरै लडाकुहरू राजाको अभियानमा आइसक्नुभयो, विभिन्न राप्रपाका त अब राजाकै एजेन्डा बोकेर हिँड्ने भइहाले।
आज पनि काङ्ग्रेसमै हुनुहुन्छ।
अब विभिन्न जनता त यही त हो नि। हिजो सबै प्रजा राजाकै थिए, राज संस्थाका राजाकै प्रजा हुन्। बिचमा राजनीतिक दलमा विभाजन भए, अब जता लागे पनि यही मान्छे त हो नि। नयाँ पार्टी आएर गयो भने पनि त्यही मान्छे जान्छ, अरू छुट्टै प्रदेश छुट्टै लोकबाट आउने त होइन, यिनै हुन्। काङ्ग्रेसभित्रैका जाने हो, एमाले भित्रैका जाने हो, असन्तुष्ट जाने हो। जो पार्टीबाट थोरै माथि उठ्छ उसले सहज रूपमा पार्टीले यो गलत गरेको छ है भनेर छोडेर पनि जान सक्छ, पार्टीले कारबाही गर्यो भने। अब केही नगर्ने मान्छे, अब यो पार्टी बाहेक उसले आफ्नो भविष्य नदेखाए मान्छे जो छ, आफ्नो स्वार्थमा हिँडेका मान्छे, त्यो चाहिँ पार्टीकै झन्डा मुनि झोला बोकेर हिँड्न सक्छ, त्यति हो।
तर तपाईँ त्यो गरिरहँदा तपाईँलाई काङ्ग्रेस भन्न मिल्यो त? काङ्ग्रेसको चाहिँ घोषणापत्र अथवा काङ्ग्रेसको विधान अथवा काङ्ग्रेसका डकुमेन्टहरूमा त राज संस्था र हिन्दू राष्ट्र त उनीहरूले हटाइसके।
यो सुन्छ काङ्ग्रेसको कुरा त बीपीकै पुत्र, बीपी कोइरालाको ज्येष्ठ पुत्र, यहाँले इन्टरभ्यू पनि लिनुभएको छ, उहाँसँग त म एकदम निकट छु।
उहाँले त राज संस्थाको पक्षमा उभिसक्यो।
उहाँ बीपी कोइराला जो चाहिँ नेपाली काङ्ग्रेसका संस्थापक हो, उहाँकै छोरा, उहाँका छोरी, उहाँका प्रकाश कोइरालाका छोरी, छोरा, श्रीमती सबै राजाको लाइनमा त हुनुहुन्छ नि। किन भन्दा यो काङ्ग्रेस हुँदैमा काङ्ग्रेस त एमाले पनि, मदन भण्डारीले पनि भनेका छन् राजा र मेरो घाँटी जोडिया छ भनेर, बीपीले पनि भनेका छन् यो राजा आवश्यक छ भनेर। त्यसले गर्दाखेरिमा काङ्ग्रेस हुँदैमा राजा मान्न नहुने भन्ने हो। जो राष्ट्रवादी हो उसले राजालाई काङ्ग्रेसमा बसेर पनि राजालाई स्वीकार्छ। अब जो एउटा पार्टीको केही स्वार्थमा हिँडेको छ उसले यिनीहरूले राजनीतिक दलहरूको नेताहरूले जे भन्छन् त्यही पछाडि हिँड्छन्, त्यति मात्र।
त्यो के त्यस्तो अदृश्य शक्ति हो जसले चाहिँ यिनीहरूलाई राजाको विपक्षमा उभिनका लागि थ्रेट गरिरहेको छ र राजालाई हटाउनका लागि यिनीहरूलाई बल पुर्यायो र अहिले जनता सबै राजाको पक्षमा गइरहँदा राजाको पक्षमा यिनीहरू उभिन डर मान्नुपर्ने त्यो अदृश्य शक्ति के हो?
अदृश्य शक्ति त यहाँले बुझ्नुहोला, जुन शक्तिले राज संस्था दरबार हत्याकाण्ड गरायो, भारतीय न्युजहरूमा आइरहेछ, भारतीय राजनीतिक विश्लेषकहरूले बोलिरहेछन्, यो चाहिँ अब नेपालको यो राजा ज्ञानेन्द्रलाई त ज्ञानेन्द्र पनि मारिन सक्थे सायद मेरो विचारमा, किन भन्दा आरोप ज्ञानेन्द्रलाई ज्ञानेन्द्र राजाको परिवार पनि वंशनाश गरेको भए, किन भन्दा सिधै खुलेआम यो राजनीतिक दलमाथि आरोप आउँथ्यो। हत्याराको आरोप लगाउनलाई मात्रै जिन्दा राख्या, उहाँको भाग्यले बाँच्न लेख्या। अनि हत्याराको दरबार दाईको दाजुको परिवारको हत्याको आरोप कसलाई लाउन पाए भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ज्ञानेन्द्र राजालाई लगाउनको लागि पनि उहाँलाई बाँच्नुभयो उहाँ, नत्र बचाइयो, लगाउनको लागि बचाइयो।
बचाइयो। हजुर,
यदि सबै वंशनाश गरेको भए जनताले त त्यो अब कसलाई लगाउने त आरोप। अहिले एउटा राजा यहाँले हेर्न सक्नुहुन्छ, बिसौँ वर्षदेखि शान्त रूपमा उहाँ मठ मन्दिरहरू भ्रमण गरिराख्नु भएको छ। कसैलाई कुनै पनि दललाई गाली गलौज आरोप प्रत्यारोप छैन, सभ्य तरिकाले उहाँको शीतलता, उहाँको संयमता, उहाँको धैर्यता देख्दाखेरिमा त मलाई त लाग्छ अर्काले यो अब ज्ञानेन्द्रको यो पाल्तु हो, भत्ता खायो भन्लान्। हामीलाई कसैको एक रुपियाँ, हिजो मैले काङ्ग्रेसलाई करोडौँ रुपियाँ दिएको मान्छे, पचासौँ लाख रुपियाँ पार्टीलाई गाउँदेखि केन्द्रसम्म हामीले सहयोग गरेका मान्छे चुनावमा। तर के भन्दा यो देश बाँच्नुपर्छ, मेरो लागि सबै यो धरती, यो नेपाल भूमिमा हुनुभएका नेपालीहरू या बाहिर जानुभएको सबै बराबर हो, उहाँहरू सबै सुख पाउनुपर्छ। नेताहरूले पनि गल्ती गर्नुभयो होला, अब सचिनुपर्छ, समय सचिने समय हो यो। तपाईँहरू मिलेर राज संस्थालाई एउटा सांस्कृतिक रूपमा स्थापित गर्नु भन्ने लाइनको मान्छे हो।
तपाईँले यो भनिरहँदा तपाईँले राजा ज्ञानेन्द्रको परिवारलाई हत्याको आरोप लगाउनको लागि योजनाबद्ध र एउटा डिजाइनमा चाहिँ राजा वीरेन्द्रको वंश विनाश गरिएको थियो भन्ने यहाँको आशय होइन?
हजुर हजुर हजुर,
तर यो मुलुकको 3-4 पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड, अहिलेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली यो कुरा मान्न तयार छैनन्। प्रचण्डले भाइमारा भने, सुन तस्कर भने, मूर्ति बेचुवा भने, खुलेआम भने सार्वजनिक कार्यक्रममा। केपी ओलीले कविता मार्फत भाइमारा र मूर्ति चोरहरू खोजिराखेको छु भनेर कविता लेखेर भने श्याम पाण्डेले यो कुरा भनिरहँदा वर्तमान बहालवाला प्रधानमन्त्रीले लगाएको भाइमारा र मूर्ति चोरको आरोपलाई के भन्ने? भूतपूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएको भाइमारा, मूर्ति चोर र सुन तस्करको अभियोगलाई के भन्ने त यहाँनिर?
यस्तो छ, यहाँले एकदम राम्रो अहिलेको मैले पनि सुनिराखेको कुरा उठाउनुभयो। जुन राजाले नेपालभित्रका गाउँ गाउँ पहाड कुना कन्दराहरूमा गएर मठ मन्दिरमा गएर मूर्तिलाई पूजा गर्छन्, उनले मूर्ति त्यो ढुङ्गाको मूर्ति नपुज्ने नास्तिकहरूले नै बेच्न सक्छ मूर्ति। जसले ढुङ्गाको मूर्ति भन्छ सामान्य रूपमा लिन्छ, त्यो नास्तिकले मात्रै मूर्ति बेच्न सक्छ। राजाले त अहिले खुलेआम हरेक मठ मन्दिरमा गएर त्यही मूर्तिलाई पूजा गरिरहेछन्। भनेपछि यहाँ यो आरोप लगाउनलाई मान्छेले जे भनिदिए पनि हुन्छ। अब मलाई चाहिँ 1% पनि यसमा विश्वास लाग्दैन। अब आरोप लगाउन मैले भने नि त यहाँबाट विदेशी पैसा डलर खाएकाहरूले पचाउनको लागि अब केही न केही आरोप लगाएर अहिले पनि जनतालाई रनभुलमा पालेर अब केही न केही आरोप लगाइदिएर अहिले यो आन्दोलन तुइएला कि राजाको पपुलारिटी छ, जनताहरूको धेरै उपस्थिति हुन थाल्यो, कसरी भड्काउन सकिन्छ भनेर यो लगाएको आरोप मात्रै हो। जनताहरूले बुझ्ने कुरा के छ भन्दा जसले ढुङ्गालाई देवता देखेर, धरतीलाई धरती माता भनेर, सूर्यलाई जल चढाएर, गङ्गालाई पूजा गरेर, ढुङ्गालाई पूजा गरेर हिँडेछ, उसले कसरी मूर्ति बेच्छ? मूर्ति त जो मान्छे मारेर आउने नास्तिकहरू छन् यिनीहरूले मात्रै बेच्न सक्छन्। यो आरोपको लागि बनाइएको एउटा डिजाइन मात्रै हो।
यो किन यस्तो त्यो लेभलमा पुगेको प्रधानमन्त्री भइसकेको जिम्मेवार व्यक्तिले चाहिँ यो स्तरको आरोप लाउनुलाई सामान्य मान्न सकिन्छ? भाइमारा पनि भनिरहेछन्, सुन तस्कर पनि भनिरहेछन्।
यस्तो हुन्छ, यहाँ यही कुरा अचम्म लागेर अब जनताले बुझ्नुपर्छ, सबै नेपाली जनताहरू सचेत हुनुहुन्छ अहिले, पहिलाको जस्तो स्थिति छैन। किन भन्दा अब यिनीहरूले यत्रोसम्म 30औं वर्षसम्म शासन गर्दा के हेरेर बसे? हत्यारा हो भने आफ्नो छोरा मरेको खोजी छैन, आफ्नो पार्टीको नेतालाई मारिएको छ त्यसको खोजी छैन, दरबार हत्याकाण्ड भयो त्यहाँ कोही तैचुप मैचुप कोही बोली खोजी छैन, हैन। त्यति बेला राजालाई दरबार हत्याकाण्ड हुने बित्तिकै काङ्ग्रेसकै नेता तारानाथ राणाभाटले अब यसरी हान्ने हो, यसरी भएको भनेर क्लोज गरेर गरेको कुरालाई अब अहिले ज्ञानेन्द्र राजातिर लगाएर यिनीहरूले चाहिँ एउटा यो उहाँको पपुलर हुनुहुन्छ उहाँ देशव्यापी रूपमा, उहाँलाई एउटा आरोपको लागि तयार गरिएको एउटा ऊ मात्रै हो यो।
अब पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति हिजो अन्तर्वार्ता मार्फत पनि आयो कि मैले उति बेलै कारवाही गरौँ भने राजा ज्ञानेन्द्रलाई, आजसम्म चाहिँ कारवाही नगरेर राखियो, सदाशयतापूर्वक राखियो। अब यसो गर्छन् भने कारवाही गर्नुपर्छ, हतार गर्न पर्छ, अब राजा ज्ञानेन्द्रलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर त्यस्तै आशयको बोलिराखेका छन्। बाबुराम भट्टराईले त जेल हाल्नेसम्मका कुरा गरे। अब यदि राजा ज्ञानेन्द्रलाई नजरबन्द गर्ने यस्ता गतिविधिहरू गरेपछि उनीहरूले कारवाही गर्ने प्रक्रिया अगाडि बढ्यो भने के हुन्छ?
यसो हुन्छ उमेशजी, यहाँले देख्नुभयो होला अहिले राजा जहाँ जहाँ जानुभएको छ उहाँको जनताको माया, अपार मायाले गर्दा यिनीहरूलाई यहाँलाई के लाग्छ, यिनीहरूले त्यो राजालाई एउटा निर्दोष रूपमा फसाएर जनताहरू चुप लाग्ला? यो त श्रीलङ्काको अर्को 10 गुणा बढी यहाँ द्वन्द्व हुन्छ। घर घरबाट थुतेर पिट्न थाल्छन् यिनीहरूलाई जनताले। यदि त्यस्तो गलत कदम चाले भने म त के भन्छु, प्रचण्ड पनि यो देशको लागि आवश्यक हो, केपी ओली पनि देशको लागि आवश्यक हो, गल्ती गरे होला, शेरबहादुर पनि देशको लागि आवश्यक हो, लगायतका अन्य छन्। सबैले हिजो गल्ती भयो, अब हामीले अब सुध्रिएर राज संस्थालाई एउटा सांस्कृतिक रूपमा राखेर यो देश बनाउनु पर्छ भनेर युवाहरूलाई एउटा टिम बनाएर देशलाई आफू जाने होइन, अब बुढाहरू एउटा गार्जियन भएर बसेर अब कति खाने, एउटा एकचोटि प्रधानमन्त्री भएपछि त पुगिहाल्यो नि, सधैँ यिनैलाई चाहिने, सधैँ पार्टी सभापति यिनै हुनुपर्ने, देशमा जनताले सधैँ यिनलाई भोट दिनुपर्ने, युवा जति सबै खाडीमा जानुपर्ने, अनि व्यापारीहरू लिलाम हुनुपर्ने, पैसा यिनीहरूलाई बुझाउनै पर्ने, के हो यो? हामी सबै नेपालीहरू दास हो यिनीहरूका, सधैँ यिनकै मान्नुपर्ने। अनि भ्रष्टाचार अहिले यहाँले हेर्न सक्नुहुन्छ, वडादेखि कुनै पनि वडाहरूमा बाटो बनाउँदा होस् या कुनै भवन निर्माण गर्दा होस् ठेकदारसँग कमिसन खाएर, हामी त एउटा लिङ्क भएको मान्छे, कमिसनमा देश चलिरहेछ तलदेखि माथिसम्म। भनेपछि अब यसरी देश चल्छ? देशमा यहाँ मान्छेलाई सिटामल, गरिब जनताहरूलाई औषधि खाने पैसा छैन, बच्चा पढाउन सकिरहेका छैनन्, स्वास्थ्य उपचारको लागि आर्थिक अवस्था कमजोर छ, यिनीहरूलाई लुट्ने मात्रै अनि जनताले सधैँ भोट हाल्ने, यिनको झोला बोकिदिनु पर्ने भन्ने कहाँ लेखेको छ?
अब जनताबाट रैती बन्न खोज्नुभयो भनेर तपाईँमाथि प्रश्न उठ्छ क्या। तपाईँ जनता हुनुहुन्थ्यो, नागरिक हुनुहुन्थ्यो, ल ठिक छ, झोला बोक्नुभयो, झोले हुनुभयो, तपाईँले राज संस्था फर्काउन खोजेर फेरि तपाईँ रैती बन्न खोज्या हो भनेर प्रश्न उठ्छ।
यस्तो छ, हामी त राजा फ्याँक्नको लागि झन्डा बोकेर, पार्टीका झन्डा बोकेर कुनै समय राजा हुँदा कागजको एउटा झन्डालाई हाम्रो राजा हाम्रो देश प्राणभन्दा पार प्यारो छ भनेर नारा लगाएको सानो बच्चामा मलाई याद छ। त्यसपछि प्रजातन्त्रको नाममा तपाईँलाई हामीलाई हामी त अबोध बालक राज संस्था हटाउने भनेर फेरि आन्दोलन गर्न लगाइयो। त्यति बेला अब आफूभन्दा गार्जेनहरूले जे सिकायो त्यही गर्ने हो बच्चाहरूले। भनेपछि हामी त यिनीहरूले गरून् भनेर यत्रो समय कुरेको त हो नि। आफूले नगर्ने अर्कोलाई पनि गर्न नदिने, यो त यो सिन्डिकेट जस्तो भएन। आफूले नगर्ने, न आफूले शान्ति स्थापना गर्छन्, न समृद्धि छ, न विकास छ। 30-30 खरब रुपियाँ देशको लोन भइसक्यो अन्तर्राष्ट्रिय उसमा, त्यसको ब्याज तिर्ने स्थिति छैन देशले। अब यहाँको विकासको स्थिति हेर्नुहोस्। अब यिनीहरूले के भन्छन् नि, गाउँ गाउँमा बाटो पुग्यो, बिजुली पुग्यो। अब म सानो थिएँ हिजो, 4 वर्षको 5 वर्षको हुँदा एउटा झन्डा बोकेर हिँडेको थिएँ मैले, भने आज त चाहिँ यत्रो दारी जुङ्गा फुल्ने भइस्, हाम्रै कारणले भइस् भने जस्तै कुरा हो यो। एउटा समयले केही न केही गर्दै जाँदा केही न केही त अलिअलि विकास त भइहाल्छ।
तर सँगैको देश हिजो चीन कुन अवस्थामा थियो, सिङ्गापुर कुन अवस्थामा थियो, मलेसिया कुन अवस्थामा थियो आजभन्दा 30-40 वर्ष अगाडि, र हाम्रो नेपाल कुन अवस्थामा छ, भारतै कुन अवस्थामा थियो, आज नेपाल कुन अवस्थामा छ भनेर मूल्याङ्कन गर्ने हो कि केही न केही भइरहेछ भनेर अझै दास बनाउने हो जनतालाई? यहाँ कुरा त्यो छ।
अब राज संस्था फर्केपछि यो ठिक हुन्छ भन्ने के छ? हिजो राजाको शासन हामीले भोग्या होइन र सर? राजाको शासन भोग्दा पनि यो मुलुकमा आन्दोलन नै थियो, प्रजातन्त्र आउँदा पनि यो मुलुकमा आन्दोलन नै थियो। 10 वर्षको युद्ध चलेको त्यही प्रजातन्त्रको अवधिमा हो। 46 पछिको परिवर्तनपछि 46-47को संविधान बन्यो, 52 साल फागुन 1 गतेदेखि यो मुलुकमा हिंसात्मक युद्ध भयो, त्यो 62-63मा गएर टुङ्ग्यो। त्यो बिचमा नेपालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रै थियो, राजै थिए। अनि त्यति बेला पनि आन्दोलनै थियो, भ्रष्टाचारै थियो सर। अनि अहिले तपाईँले चाहिँ जुन समस्याका फेरिस्त यहाँ प्रस्तुत गर्नुभएको छ, राज संस्था फर्केपछि सबै ठिक भइहाल्छन् भन्ने के ग्यारेन्टी?
यस्तो छ, एउटा चाहिँ मैले ग्यारेन्टी के गर्न सक्छु भन्दा अब आफूले नजानेको कुरा बोल्नु हुँदैन, भोलि अब यहाँले भनेको कुरा त्यो सत्य कुरा हो। राज संस्था स्थापित भएपछि जुन अहिले छ नि 3-4 महिना 3-4 महिनामा सत्ता फेरबदल हुने, त्यो हुँदा के हुन्छ भन्दा अन्तर्राष्ट्रिय चलखेल बढी हुन्छ। एउटा कुन पार्टीलाई लैजाने, कुनलाई झराल्ने, को कोसँग मिलाउने
होइन, यो परिदृश्य त तपाईँले 51 सालको मध्यावधि चुनावपछि सबैभन्दा ठुलो दल बनेर आयो नेकपा एमाले, 88 सिट जित्यो।
हो, त्यो अन्त्य हुन्छ। हजुर
त्यसपछि नेपाली काङ्ग्रेस 83 सिट जित्यो। त्यसपछि अरू सानातिना राप्रपा 20 सिटमा थियो, सानातिना पार्टीहरू थिए।
हजुर
त्यो 51 सालदेखि 56 साल जो निर्वाचन हुँदाको अवधिसम्म तपाईँले ख्याल गर्नुभएको छ, त्यो राज संस्थै थियो त्यति बेला, बहुदलीय प्रजातन्त्रै थियो त्यति बेला, सुरासुन्दरी त्यही बेला भयो, सरकार एउटा ढल्ने अर्को बन्ने, एउटाले अविश्वास गर्ने काम त्यही बेला भयो, त्यही बेला पजेरो काण्ड भयो, भ्रष्टाचारको चरम नमुना त्यही बेला भयो।
हजुर।
एकातिर द्वन्द्व चलिरहेको थियो, अर्कोतिर यो भइरहेको थियो। राज संस्थै थियो त सर। यहाँले भने जस्तो संवैधानिक राज संस्थै थियो, बहुदलीय प्रजातन्त्रै थियो। अब यहाँले परिकल्पना गरेको पनि त्यही संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। अनि हामी कसरी चाहिँ फरक हुन्छ, सरकार अडिन्छ भनेर मान्ने भन्नु त सर?
यस्तो छ, अब यहाँ दुईवटा कुरा म भन्छु यहाँलाई, गम्भीर कुरा। एउटा राजालाई स्थापित गर्दाखेरिमा अब एउटा राष्ट्रियतामाथिको विषयहरूमा हामी सुरक्षित रहन्छौँ। अर्को चाहिँ सरकार हरेक महिना फेरबदल गर्ने हाम्रो अभ्यास छ, वर्षमा 13 पटकसम्म एउटा कार्य उसमा 13 पटक 14 पटक सरकार फेरबदल गर्ने, गिराउने, त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, राजाले कन्ट्रोल गर्न सक्छन्। त्यसपछि विकास गर्ने त मैले धेरै अन्तर्वार्तामा यहाँलाई भनेको छु, कुनै नगरमा गएर मेयर राजा बन्ने होइन, वडाध्यक्ष राजा बन्ने होइन, मन्त्री राजा हुने होइन, प्रधानमन्त्री राजा हुने होइन। त्यो गर्ने मान्छे र चाहिँ गर्ने टाइपको मान्छे जसलाई देश बनाम भन्ने हुटुटी छ, त्यो खालको जसलाई भ्रष्टाचारबाट अलिकता योगी टाइपको, साधक टाइपको मान्छे र नलेज पनि भएको त्यस्ता मान्छेहरू लिएर जानुपर्छ। राजाले फेरि पहिलाकै मान्छे खोजेर, पुराना पुराना मान्छे खोजेर मात्रै हुँदैन, यही भित्रका, यिनै दलभित्रका युवाहरू हुनुहुन्छ, बालेन शाह जस्तै, हजुरको ज्ञानेन्द्र साई जस्ता युवाहरू, अन्य युवाहरू विभिन्न पार्टीमा हुनुहुन्छ, हरेक पार्टीमा हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैमा गर्छु यो देश बनाउँछु भन्ने युवाहरूलाई राजाले यसले चाहिँ गर्छ भनेर आफ्नो निगरानीमा एउटा निगरानीको एउटा टिम बनाएर त्यसलाई विकासको खाका बनाएर दिने हो भने विकास हुन्छ, अब गर्नुपर्छ भन्ने कुरा हो क्या। अब राजा आएर राजाले गएर हरेक वडामा गएर काम गर्ने त होइन, जनताले नै गर्ने हो। त्यो प्लान हुनु पर्यो। हिजो राजामा पनि अनुभव थिएन होला सायद, अब उहाँले के के कारणले पार्टी असफल भए, के के कारणले म मेरो के गल्तीले मैले सरकार सत्ता छोड्नु पर्यो भन्ने उहाँले पनि महसुस गर्नुभएको छ। त्यो कारणले गर्दा हिजोको र हिजो पहिला यस्तो भएको थियो भन्नु र आजमा धेरै फरक छ।
तर फर्काउने कसरी सर? राज संस्था फर्काउन त्यति सहज छ सर? अब अहिले राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गर्ने जुन भिड देखियो, त्यसैमा राजावादीहरू हौसिएको देखिन्छ, त्यसैमा राज संस्था चाहिन्छ भन्नेहरूले उल्लास मनाएको देखिन्छ। त्यति मान्छे एक दिन राजालाई स्वागत गर्न आएका मान्छेहरू देख्दैमा नेपालमा राज संस्था फर्किने हो सर?
यसो हुन्छ, कुनै पनि कुरालाई क्रान्ति भनेको चाहे नेपालको क्रान्ति होस् चाहे भारतको क्रान्ति होस्, जहाँसुकैकै एउटैबाट सुरु हुन्छ, एकजनाबाटै सुरु हुन्छ।
यहाँ त लाखौँ लाखको कुरा छ। त्यसले यसलाई नर्मल रूपमा यो भएन यस्तो भएन भन्नेतिर नलागौँ। यो चाहिँ क्रान्ति हो यो। तर के भने अब राजाले पनि आह्वान गर्नुभएको छ, सबै दलहरू अब सचिनुहोस्, मिलेर जानुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। मिलेर जानुपर्छ, देश बचाउनुपर्छ। अब पनि एउटा शक्तिलाई हामी पाखा लगाउँछौँ, हामी देखाइदिन्छौँ भनेर अब पैसा तिरेको मान्छे भिड जम्मा गरेर कुनै अर्थ छैन। त्यसले गर्दा राजालाई जहाँ पनि मान्छेहरू उपस्थिति छ त्यो स्वतःस्फूर्त आएको।
होइन, राजालाई संसदमा, राजाप्रति संसदमा पार्टीका सांसदहरूले बोलेको अभिव्यक्ति हेर्दा त देश त मुठभेडमा जाने जस्तो देखिन्छ। किनभने 15 गते दुर्गा प्रसाईले राज संस्थाको पक्षमा आन्दोलन घोषणा गरेका छन् काठमाडौँमा। त्यही दिन समाजवादी मोर्चाले चाहिँ गणतन्त्रको पक्षमा चाहिँ शक्ति प्रदर्शन गर्दैछ। यो मुलुकलाई हामीले फेरि एकपटक द्वन्द्वमा लैजान खोजेको, मुठभेडमा लैजान खोजेको यो दुईटा कुराले आभास गराउँछ। प्रचण्डले म बाँचुन्जेल राज संस्था फर्किने कल्पना नगर्नुहोस् भनेर बोलिसके, उनले चाहिँ प्रतिकार गर्नका लागि आह्वान गरेका छन्। अर्कोतिर दुर्गा प्रसाई राज संस्था फर्काउनका लागि त्यसै गरी शक्ति प्रदर्शन गर्दैछन्। यो राम्रो मेसेज दिँदैछौँ हामीले।
यसो छ, यो चाहिँ राजनीतिक दलहरूले मुठभेदतिर लैजान खोजिरहेछन्। किन भन्दा राजाको त राजाले आफैले गरे आन्दोलन होइन, यो राज संस्था चाहनेहरूले गरेको आन्दोलन मिति तिथि सबै तय भइसकेपछि पहिला दुर्गाजीले आयोजना गर्दाखेरिमा बल्खुमा, यता महेश बस्नेतहरूले तीन कुनेमा आयोजना गरेका थिए। त्यसले गर्दा यो मुठभेदतिर जान यिनीहरू नै खोज्दैछन्। यसले जनताले राम्रोसँग बुझिरहेको अवस्था छ। अहिले लाटा छैनन्, अब एक एक मान्छेहरू नेपालीहरू एकदम बुझ्ने हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ। कसैले पनि यहाँ राजालाई लिएर आएर फेरि राजाको शासनमा हिजोको पहिलाको जस्तो राजा हामीले स्थापित गर्ने भन्ने होइन। राज संस्थालाई स्थापित गरेर दसौँजना भोलि बिसौँजना राष्ट्रपति होलान् यो देशमा, बिसौँजनालाई घर गाडी सुरक्षा, एक एक राष्ट्रपतिलाई बिसौँ तिसौँजनाको सुरक्षा घेरा तिनीहरूलाई दिएर यो देश कङ्गाल बन्दैछ। त्यसले गर्दा त्यो ठाउँमा राज संस्था एउटा राजालाई राख्दाखेरिमा देशलाई भार पनि कम हुन्छ, अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत पनि बढ्छ भन्ने हाम्रो मान्यता हो। तर बुझ्ने मान्छेले बुझ्न ढिला गरेको कारणले आज यो मुठभेदको अवस्था आइरहेको छ।
अन्त मुठभेडमा त जनधनको क्षति हुने अवस्था त आउला नि सरकारसँग। सरकार भनेको सरकार हो, उसँग सेना छ, पुलिस छ, निजामती छ, गुप्तचर संस्था छ, नेता कार्यकर्ता छन्, जनताबाट आएका हुन् अनुमोदित भएर, उनीहरूका पनि मान्छे छन्, राज संस्था चाहिन्छ भन्ने मान्छेहरू पनि छन्। अनि सहज देख्नुहुन्छ त तपाईँले वातावरण?
यसो हुन्छ, सेना छ पुलिस छ भन्दैमा अब यहाँ यिनीहरूको कोही दास छैन। को गलत गर्यो भने न ती सेना दास हुन् न पुलिस दास हुन् सरकारको। उनीहरू पनि
नुन पानी त खाएका छन् नि सर, तलब भत्ता त सरकारकै खाएका छन् नि, पेन्सन त खानु पर्ला नि सर।
तलब भत्ता त यही नेपाली जनताको होला नि। त्यो सरकारमा बस्नेले केपी ओलीले प्रचण्डले दिएको तलब तपाईँ हामी जस्ताले तिरेको करबाट खाएका हुन् नि, यिनीहरूको पैसा खाएको कर्मचारीहरूले, सेनाले, पुलिसले, हरेक नेपाली जनताको पैसा खाएको। त्यसैले उहाँहरूले पनि बुझ्नु भएको छ, मुठभेडमा लान खोज्दैमा उहाँहरू मुठभेडमा जाने अवस्थामा हुनुहुन्न। उहाँहरूले बुझ्नु भएको छ, हरेक पुलिस हरेक आर्मीका घर घरमा तपाईँका समस्याहरू छन्, आर्थिक समस्याहरू छन्, सामाजिक अब सहकारीका समस्याहरू छन्। त्यसले गर्दाखेरिमा यो हामीसँग सेना छ पुलिस छ भनेर कसैले निर्देशन दिँदैमा यहाँ कोही गोली चलाउनेवाला छैनन्। त्यसैले गर्दाखेरिमा यो मुठभेडतिर सरकार नजाओस्। मुठभेडतिर गयो भने यसको जिम्मेवारी जसले सरकार चलाउँछ उसैले लिन्छ।
तर सेनाको वक्तव्य त यहाँले सुन्नुभयो, सेनाको विषयमा यस्तै अभिव्यक्तिहरू आइसकेपछि सेना राज संस्थाको पक्षमा छ, सेना सरकारको विपक्षमा छ, सेनाले राजा ल्याउन चाहिँ तयार भइसक्यो भनेर सेनामाथि यस्ता भाष्यहरू निर्माण भइरहँदा सेनाले त विज्ञप्ति निकाल्यो नि, हामी संविधानको संरक्षणका लागि तयार छौँ भन्ने आशयको उसको आइसक्यो। राष्ट्रियता, भौगोलिक अखण्डता, एकता, सार्वभौमिकता यो रक्षा गर्नका लागि नेपाली सेना तयार छ भन्यो, जुन कुरा अहिलेको 72को संविधानमा उल्लेख छ। भनेपछि सेनाले त प्रष्ट सङ्केत दिइसक्यो कि हामी विद्यमान व्यवस्था, विद्यमान प्रणालीको पक्षमै छौँ भनेर। यहाँहरूलाई असहज होला त। अनि
यसो हुन्छ, सेनाले त्यो त उहाँहरूको बाध्यात्मक स्थिति होला, तर उहाँहरू पनि चाहनुहुन्छ नेपाली हो, जो पनि मुठभेडमा आउँछन् भिड्छन् सबै नेपाली हो, सबै त्यही सेनाकै परिवारभित्रका हुनुहोला, यताबाट पनि हुनुहोला, यता यिनीहरूले बोलाउनेमा पनि हुनुहोला, भिडमा जो पनि पर्न सक्छ। त्यसैले यो वक्तव्य दियो भनेर अब हौसिने बेला होइन र निराशा हुने पनि बेला होइन, किन भन्दा अहिले समय आइरहेको छ। जनताले त हेरे त 30औं वर्षसम्म यिनीहरूले गर्दै नगरेर राजा पनि कुरेर त बसे नि, कुर्दा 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 अब त होला शान्ति आउला देशमा आउला हो होइन।
होइन, राजा पनि त हेरे हो नि हामीले 240 वर्ष शाह वंशको राज संस्था हेरे होइन।
हामीले त हेऱ्यौँ नि, राजाले हिजो हामीले हेऱ्यौँ, इतिहासलाई टेढमेढ पारेर मान्छेले व्याख्या गरिदिए त भएन नि त। आज जे छ देशमा राजाकै then हो। आज जे छ हिजो टुक्रिएका राज्यहरूलाई एकीकरण गरेर शान्त नेपाल थियो। जब माओवादी द्वन्द्व सुरु भयो त्यसपछि नेपाल गाउँ खाली हुन थाले। गाउँमा एक हल गोरु, एक बिघा खेत हुने, एउटा राम्रो घर हुने र सुकिलो कपडा लगाउनलाई यो सामन्ती हो भनेर गाउँबाट निकालियो। अलिकता पढालेखा मान्छेहरूलाई चाहिँ साना युवाहरूलाई बन्दुक बोकाइयो, आफ्ना बच्चाहरूलाई यिनीहरूले स्कुल पठाए। त्यसले गर्दा जनता नबुझेका छैनन्, हिजोको अवस्था आज छैन। तर पनि केही न केही अब यो धरतीमा केही न केही अब असत्यको लागि पनि अब भगवान्ले महाभारतमा भन्नुभएको छ श्रीकृष्णले, अब हरेकमा मान्छे हुन्छन्, द्वन्द्वमा चाहने पनि मान्छे हुन्छन्, नचाहने शान्ति चाहने पनि मान्छे हुन्छन्, भिड हुन्छ, तर जित सत्यको हुन्छ भने जस्तै अब यो अति भएको छ, पाप बढेको छ, अब यो हुनै थियो। अब यहाँ कुनै भिडले कुनै कसैको धम्कीले यहाँ रोकिनेवाला मलाई लाग्दैन अहिले।
तर एउटा गम्भीर कुरा नि सर, जस्तो सेना जनता अन्तर्राष्ट्रिय माहौल तयार नभइकन राजा फर्किने सम्भावना छैन। त्यो तयार नहुँदा हिजो राज संस्था गएको हो, हाम्रो पक्षमा भारत पनि भएन, चिन त अब यस्तो आन्तरिक अर्काको आन्तरिक मामलामा खासै नबोल्ने मान्छे, नबोल्ने देश, अनि इन्डो र पश्चिमाको सहयोगमा नेपालबाट राज संस्था विदाई भएको यो अब घाम जस्तै छर्लङ्ग भइसक्यो। अब अन्तर्राष्ट्रिय माहौल, राष्ट्रिय माहौल, जनता, सेना सबै तयार भइसकेपछि राज संस्था फर्किने होला भन्ने मेरो अनुमान होइन, मेरो अनुमान।
यस्तो छ हजुर,
राज संस्थाको र सेनाको सम्बन्ध नङ र मासुको जस्तै छ। तीन तीनवटा गण नारायणहिटी दरबारभित्र रहँदा पनि राजा वीरेन्द्रको वंश विनाश भयो, सेनाले संरक्षण गर्न सकेका देखिएन। दरबारमै पालित पोषित भएका रुकमाङ्गद कटुवालको नेतृत्वमा भएको सेना नेपालको राज संस्था जोगाउनका लागि सक्षम भएन, ऊ टुलु टुलु हेऱ्यो, नेपालबाट राज संस्था विदाई भइरहँदा। अब त्यही सेनाको सहयोगमा नेपालमा राज संस्था फर्केला र सेना चाहिँ 12 वर्षपछि खोलो फर्किया जस्तो पर्लक्कै फर्केर राज संस्थाको पक्षमा उभिला भन्ने चाहिँ आधार के?
यस्तो छ। अब मेरो विचारमा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कुरा छ, राष्ट्रिय अन्तर्राष्ट्रियहरूले पनि अहिले राम्रोसँग निहालिरहेका छन् यो विगतका सरकारहरूलाई अस्थिर रूपमा।
हजुर,
उनीहरूलाई पनि अब छिमेकी मुलुकको कुरा गर्दैछु म, भारत र चाइनालाई यसले धेरै अप्ठ्यारो पारिरहेको छ। हुनसक्छ अहिले यो राज संस्थाको राजाको जुन पपुलारिटी छ देशव्यापी रूपमा, अब यसलाई तपाईँहरूले रोकिदिनुहोस्, तपाईँहरूलाई बरु के चाहियो हामी दिन तयार छौँ भनेर यिनीहरू बार्गेनिङको पोइन्टमा पनि जान सक्छन्। अब विदेशीलाई यसमा कुनै पनि कन्डिसनमा फाइदा छ अहिले, किन बार्गेनिङमा जान सक्छन् भन्दा अब जे चाहियो हामी दिन्छौँ तर राजा आउनु भएन भनेर। किन भन्दा यिनीहरू देशका कुनै पनि भूभागहरू कसैलाई बुझाएर या कुनै अस्तित्वहरू सुम्पिएर कुनै यिनीहरूले आफ्नो सत्ता टिकाउन त खोज्छन्। तर पनि अब नेपाली जनताहरू अब धेरै सचेत भएको अवस्था छ अहिलेको बुझाइमा, त्यो स्थिति हुन दिँदैनन्। अब सेना पनि राजाको पक्षमा उभिन्छ, उभिनुपर्छ।
सेना पनि राजाको पक्षमा उभिन्छ,
अब यदि देश बचाउने हो भने उभिनुपर्छ होइन।
तर विगत त देखिएन।
विगतमा यस्तो छ, अब कुनै समय हुन्छ सबै लोभी पापी हुँदैनन्। कुनै समयमा त्यति बेला कोही थिए सेनापति, कोही थिए सेनाभित्र पनि कमान्ड हेर्ने अरू कोही थिए। अब जो भोका नाङ्गा थिए होला, जसले पैसाको लालचमा आफ्ना परमाधिपतिलाई पनि सिद्ध्याउनलाई प्रयोग भयो होला भन्छु मैले। अब केही न केही भयो होला अब, तर सब सधैँ त्यस्तै टाइपका मान्छे सबै बिकाउ हुँदैनन्। समय आउँछ, समय कुर्नुपर्छ। समयले जति ठुलो मान्छेलाई पनि ढालिदिन्छ, समयले जति सानो मान्छेलाई पनि ठुलो बनाउन सक्छ। त्यसले गर्दा अब यिनीहरूको चरम भइसकेको छ, अब समय आउँदैछ जस्तो मलाई लाग्छ।
तर राजा ज्ञानेन्द्र भुटान जानुभयो, लखनऊ जानुभयो, योगी आदित्यनाथसँग भेट भयो, फेरि उहाँ चाहिँ गोरखपुर जानुभयो, त्यसपछि भुटानका राजा पनि नेपालमा आए।
यो यसरी यो चाहिँ माहौल बनेको हो भन्छन्। फेरि हामी चाहिँ 12 बुँदे भारतमा भएपछि त्यसको विरोध गरिरहेछौँ, निन्दा गरिरहेछौँ। 12 बुँदे मार्फत अथवा भारतको सहयोगमा यहाँ परिवर्तन भयो, अमेरिकाको सहयोगमा परिवर्तन भयो। अब राज संस्था फर्किनको लागि पनि यो माहौल बनाएर अन्तर्राष्ट्रिय हस्तक्षेप भइसकेर त्यसरी आएको राजालाई फेरि हामीले कसरी बुझ्ने? यदि हो भने है, योगी आदित्यनाथको तस्बिर विमानस्थलमा सार्वजनिक भइसकेपछि झन् मान्छेहरूले शङ्का गर्न थालेका छन्, यो कुरालाई कसरी लिने?
यस्तो हुन्छ, हेर्नुहोस्, अब योगीजीको भारतको मुख्यमन्त्रीजीको तस्बिर लिएर हिँड्लान्, कोही भिडले दुई चारवटा राखिदिएलान्, कोही भित्र घुसपेट पनि हुनसक्छ। यो योगीजीलाई बदनाम गराउनलाई आफै आफ्ना कार्यकर्ता पठाएर झन्डा बोकाइदिन सक्छन्, भोलिका दिनमा पनि बोकाउन सक्छन्। अब यतातिर लाग्न हुँदैन, यो झिना मसिना कुरा हुन्।
तर राजा जसरी देश विदेशको घुमफिर गर्नुभयो अथवा त्यसपछि यो माहौल बन्यो हुनाले यसलाई कसरी बुझ्ने त हामीले?
हजुर, हिजो नेपालमा राज संस्था हट्दा, दरबार हत्याकाण्ड हुँदा, विभिन्न काण्डहरू घट्दा हिजो भारतमा बीजेपी सरकार थिएन, हिन्दू सरकार थिएन,
दरबार हत्याकाण्ड हुँदा त अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री थिए है।
होइन? हिजो चाहिँ त्यस्तो अवस्था थिएन। कङ्ग्रेस आई, अब हामीले सुनेअनुसार धेरै मिडियाहरूमा आइरहेको छ, कङ्ग्रेस आई अब र पश्चिमाहरूको डिजाइन भन्छन्। अब खैर त्यो जे भयो, तर अब समय धेरैले हेरे, धेरै नेपाली पोलिटिसियनहरूलाई धेरै ले राम्रोसँग बुझेका छन्, अन्तर्राष्ट्रिय जगतले राम्रोसँग यिनीहरूको हैसियत के हो, देश कुन अवस्थामा पुगेको छ, भ्रष्टाचार गरेर विभिन्न ब्याङ्कहरूमा कम्बोडिया, स्विस ब्याङ्क कहाँ कहाँ अब खर्बौँ खर्ब पैसा लुकाइरहेको छन् दुबई भन्ने अन्तर्राष्ट्रिय मिडियाहरू बोलिरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा अझै पनि हामी यिनैलाई भगवान मानेर चाकडी गरेर हामी यस्तै भएर मर्न चाहने हो भने त अब म एउटालाई राजा आवश्यक त होइन, म एउटा व्यक्तिलाई शान्ति आवश्यक पनि होइन, होइन? तर देशमा भोलि हाम्रो सन्तति, हामी त हाम्रो बाल्यकालदेखि आज चाहिँ 45-48 वर्षको उमेरसम्म हामीले त झेल्दै आयौँ, तर हाम्रा सन्ततिले त कमसेकम यहाँ शान्ति पाउन्, विदेशबाट विदेशी भूमिबाट भोलि परदेशी हुन् यिनीहरू भनेर लखेटिँदाखेरिमा हाम्रो नेपाल रहोस् यहाँ भन्ने हामी चाहन्छौँ। अब त्यो कसैले चाहँदैन, भोलि जनताले चाहँदैनन् भने यसमा हामीले भन्नु केही छैन,
तर राजा ज्ञानेन्द्र फर्केपछि तपाईँले देखे भनेका जस्तो सन्ततिको भविष्य राम्रो भइहाल्छ, हाम्रो भविष्य राम्रो भइहाल्छ भन्ने कुरामा चाहिँ जनताले कसरी विश्वास गर्ने? जनता त तपाईँले भनेको जस्तो हो, राजा त सूर्यको प्रकाश हो, तपाईँले बारम्बार भन्नुहुन्छ, बहने हावा हो, उसले कसैलाई पनि काखा र पाखा गर्दैन।
गर्दैन।
तर अहिले यसरी आन्दोलन गरेर जसरी नेता स्थापित गरिन्छ त्यही ढङ्गले स्थापित गर्न खोजेको राजा चाहिँ तपाईँले भनेको जस्तो सूर्यको प्रकाश र हावा बन्न सक्छ त?
यस
केही मान्छे त विरोध गरिरहेछन्, केही मान्छे त राजाको विपक्षमै छन्।
हुन्छ, विरोध त यो निरन्तर चलिरहन्छ, युगौँ युग चल्छ, हरेक देशमा चल्छ, कुन देशमा छैन विरोध, हरेक देशमा विरोध हुन्छ। तर के भन्दा मैले भने नि, अहिले भ्रष्टाचार व्यापक भयो, देशमा विकास भएन, यो भएन त्यो भएन भनेर कुन चाहिँ राष्ट्रपतिले बोलेको छ भन्नुहोस् त? कुनै एउटा राष्ट्रपतिले नेपालमा भ्रष्टाचार भयो, पार्टीहरूले राम्रो काम गरेनन्, यहाँ जनताले विदेशिनु पर्यो, बाध्यता भयो, भ्रष्टाचार बढ्यो भनेर कुनै राष्ट्रपतिले बोलेको देख्नु भएको छ यहाँले आजसम्म? किन भन्दा यिनीहरूले पार्टीले जे जे गरे पनि यिनीहरू पार्टीले बनाएका, पार्टीको आदेश मान्ने खाले राष्ट्रपति भए। एटलिस्ट एउटा राजा भइदियो त्यो ठाउँमा भने कमसेकम कन्ट्रोल गर्ने एउटा मियो चाहिन्छ। घरमा पनि यहाँले देख्नुहोला, यहाँकै घरको म उदाहरण दिन्छु, श्रीमतीले एकातिर कुरा गर्दै हिँड्ने, छोराछोरीले एकातिर कुरा गर्दै हिँड्ने, बाबुआमाले एकातिर कुरा गर्दै हिँड्ने, कसैले कसैको कुरा मानेन भने त्यो घर भाँडा भैलो हुन्छ। एउटा मियो त चाहियो नि, घर परिवारबाटै देशबाट सिकौँ न, परिवारबाट सिकौँ, परिवार कसरी चलाउन सकिन्छ, त्यस्तै देश एउटा ठुलो रूप त हो नि।
अब राज संस्थालाई रोक्नका लागि सबै शक्तिहरू एक ठाउँमा आउने भनेर उद्घोष गरेका छन्। ओली देउवा प्रचण्ड पनि एक ठाउँमा आउने सम्भावना छ। यद्यपि काङ्ग्रेसले यो गणतन्त्रको पक्षमा अथवा गणतन्त्र जोगाउनका लागि यिनीहरूसँग चाहिँ गठबन्धन गरेर आन्दोलन घोषणा गरेर जान चाहिँ सकेका छैन, काङ्ग्रेसभित्रै मतभेद छ भनिन्छ।
हजुर,
अरू अरू कम्युनिस्टहरू एक ठाउँमा आइसके। अब सुनिन्छ राष्ट्रिय सहमतिको सरकार बनाएर राजा ज्ञानेन्द्र अथवा राज संस्था चाहनेहरूलाई रोक्नका लागि उनीहरू तयार अवस्थामा छन्, उनीहरू मिल्दैछन् भन्ने सुनिन्छ। सम्भव छ उनीहरू मिले भने राज संस्था चाहिन्छ भन्ने शक्तिले आफ्नो जित हासिल गर्न?
होइन, यो एउटा नाङ्गो नाच पनि त जनताले देख्न पायो नि। समयमा द्वन्द्वमा जान सक्छ देश केही समय, तर यो नाङ्गो नाच भन्छौँ नि, यिनीहरूले राजनीतिक पार्टी यो त कम्युनिस्ट, त माओवादी, त काङ्ग्रेस, त एमाले, त मधेसवादी भनेर जुन नाटक गरेर विभिन्न ऊ ढ्वाङ थापेर हिँडे चुनावको बेलामा। अब यिनीहरू खाने बेलामा, लुट्ने बेलामा र अनि साङ्गठनिक आफ्नो सत्ता जोगाउने बेलामा एक हुन्छन् भने यिनीहरूको त यो नाटक यो धेरै किन किन थाप्नु पर्यो, एउटै पार्टी बनेर गए भइहाल्यो। राजाको कारणले सबै एउटै दल होस् न, त्यो पनि राम्रै कुरा हो।
त्यसो त फेरि राजावादीहरूलाई पनि यो आरोप लाग्ने गर्छ क्या, राजावादी भनेका यस्ता तत्त्व भए कि उनीहरूले जसलाई धुत्कारछन्, जसलाई गाली गर्छन्, जसलाई भ्रष्ट भन्छन्, जसलाई विदेशी दलाल भन्छन्, धुत्कार्न बाँकी राख्दैनन्। उदाहरण, रवि लामिछानेको विपक्षमा राजावादीहरू बोलेकै हुन् हिजो, रवि लामिछानेलाई सहकारी ठग भनेकै हुन्।
हजुर बोलो भनेको
आज रवि लामिछानेले फेरि क्रान्ति जरुरी छ भनेर बोलिदिँदा रवि लामिछाने राजाको पक्षमा उभिए भनेर फेरि रवि लामिछानेलाई नेता मान्ने यिनै राजावादी छन्।
यस
प्रचण्डले राजा ल्याइदिने भने सबभन्दा बढी धुपबत्ती बालेर आरती गर्ने यिनै राजावादी छन्। हिजो केपी ओली सरकारबाट बाहिर जाँदै गर्दा दरबारको नाकैमा उनले आमसभा गरे, अब केपी ओलीले राजा फर्काइदिन लायो भनेर तिग्रा ठटाउने यिनै राजावादी हुन्। अहिले प्रचण्डले राजा ल्याइदिन्छन् भन्ने यिनै राजावादी हुन्। प्रचण्डले राजालाई गाली गर्दा फेरि प्रचण्डमाथि खनिने यिनै राजावादी हुन्। यी राजावादीको चरित्र चाहिँ कसरी बुझ्ने? राजालाई मैले कुरा गरिरहेको छैन, राजावादीको यो चरित्रले गर्दा नै राज संस्थालाई बदनाम गर्न खोजिरहेछन्।
हजुर हजुर
राजा ल्याइदिने भने यिनीहरू कुख्यात डाकुले पनि यिनीहरू नेता मान्न तयार छन् राजाको पक्षमा बोलिदिने भने। अब रविले क्रान्ति गर्छु भन्दै गर्दा रवि राजाको पक्षमा आए भनेर उफ्रेर उधुम छ, के भन्ने यिनीहरूलाई भन्नुहोस्?
यस्तो छ, यो एकदमै अहिले यहाँले वास्तवमै सत्य कुरा उठाउनुभयो। रविजीले जुन क्रान्तिको मैले पनि न्युजमा हेरिरहेको थिएँ, क्रान्ति त भने नि त म राजाको पक्षबाट त भनेको छैन।
क्रान्ति भन्दा बित्तिकै राजाको पक्षमा आयो भनेर राजावादीहरू ब्रुक ब्रुक गरिरहेछन्,
भोलि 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 चाहिँ त्यो क्रान्ति चाहिँ भोलि तपाईँको राजा विरोधीका क्रान्ति हुनसक्छ, भोलि त्यही मान्छेलाई भोलि गाली गलोजको स्थिति आउन सक्छ।
राजा विरोधी पो हो कि
त्यही भएर म पनि के भन्छु भन्दा नबुझिकन जो पनि लिडर बन्नको लागि जे पनि बोलिदिने गर्दाखेरिमा पनि अलिकता यो दूषित भएको छ।
के भन्न खोजेको रविले थाहा छैन होइन?
हो
हिजो रविले सहकारी ठग भन्दा रविको विपक्षमा बोलिदिने, आज रविले क्रान्ति गर्छु भन्दा रवि राजावादी भयो भनिदिने, यस्ता राजावादी। अनि केपी ओली चाहिँ दरबारको नाकमा आमसभा गर्दा केपी ओलीले राजा ल्याइदिन लाए भनेर केपीलाई नेता मान्ने, प्रचण्ड नेता मान्ने, जम्मै नेता मानिदिने, अनि यसरी राज संस्था फर्किन्छ सर?
यस्तो छ। यहाँ चाहिँ यो चाहिँ अलिकता हाम्रो जगमान गुरुङजीले भन्नुभएको थियो, मैले यसो उहाँको केही कुराहरू म चित्त बुझ्छ मैले हेर्छु। यो अलिकता अध्ययन नगरिकन सस्तो फाट्ट बोलिदिने गर्दाखेरिमा यसले समस्या आउँछ। त्यही भएर बुझ्नु पर्यो कुन मान्छे कुन धारमा हिँड्दैछ। क्रान्ति त आवश्यक छ, अब क्रान्ति एउटा हुँदैछ, अब कुन साइडबाट क्रान्ति गर्ने। अब महाभारतमा भगवान्ले भने झैँ अब धर्म स्थापित गर्न लड्ने हो कि अब धार्मिकलाई नाश गर्न लड्ने हो, त्यति मात्रै कुरा छ यहाँ।
क्रान्ति हो कि प्रतिक्रान्ति?
अब यो एउटा राम्रो सङ्केत हो, दुई धारमा जाँदैछ मुलुक, दुई धारमा जाँदैछ। एउटा
रविले भन्न खोजेको क्रान्ति के हुन सक्छ?
रविले मलाई तर किन लाग्दैन रविले भन्दा अब रविलाई यो केसमा रविजीलाई फाइदा छ आजको डेटमा रविजीलाई यो केसमा फाइदा छ।
फाइदा उठाउन खोज्दैछन् होइन?
किन फाइदा छ भन्दा उहाँले अहिले खेल्न पाउनुभयो। अब यी दलहरूले रविजीलाई चाहिँ अब तँलाई हामी सबै अहिलेसम्म भएको मिना गरिदिन्छौँ भन्यो भने यहाँले स्पष्ट बुझ्नु, त्यो भन्ने बित्तिकै अब के हुन्छ भन्दा अब रविजीले सफाइ पाउने भए भोलि त्यताको क्रान्तिमा लाग्नुहुन्छ उहाँ, होइन उताबाट दिएनन् भने अब राज संस्थालाई उठाएर भए पनि मैले यिनीहरूलाई सिद्ध्याउनु पर्छ भन्नेमा उहाँको खुट्टामा दुईवटा डुङ्गा छ अहिले,
यो लक्षण चिची पनि पापा पनि छ फेरि अर्को भाषामा भन्ने भने होइन।
हो दुईतिर टेक्नु भएको छ।
तर रविको पार्टीको कार्यवाहक सभापति डिपी अर्यालले भनिसके कि यो यस्तो जनता चाहिँ यति जनता सडकमा आएर राज संस्था फर्किँदैन र राज संस्था फर्किने सम्भावना छैन भनेर बोलिसकेपछि त्यो रविकै बोली हुनुपर्छ।
हजुर हुनुपर्छ,
कतै दलहरूसँग अथवा शेरबहादुर ओली प्रचण्डसँग उनको बार्गेनिङ मिल्यो कि भनेर मान्छेले भन्न थालिसके।
होइन मिल्न अब हो अहिले मिल्ने मैले यहाँलाई भनिसकेँ।
दुवैतिर बार्गेनिङ गर्दैछन् रवि।
उहाँले चाहिँ अब यता उता भएन, यिनीहरूले उहाँलाई सफाइ दिएनन् भने उहाँले यतातिर क्रान्तिको, उहाँले त्यो भाषा समय आउँदैछ क्रान्तिको लागि मात्रै भन्नुभएको छ। अब कुन साइडबाट क्रान्ति गर्ने भन्ने स्पष्ट छैन। त्यसले गर्दा सत्यको साइडबाट गर्ने कि आफैलाई जसले जेल हाले, आफैलाई जसले हिजो फसाए, आफैले जसलाई यिनीहरू भ्रष्टाचारी हुन्, लोभी पापी हुन् भनेर उहाँले भन्नुभएको छ। अब रविजीले पनि त्यही पार्टीलाई सँग मिल्न जानुभयो भने अब रविजीसँग एउटा व्यक्तिसँग या उहाँको पार्टीसँग डराउनु पर्ने भन्ने अब जनताले बुझ्छन् नि। जनतालाई यो अवसर हो के को कुन लाइनमा छ, को भ्रष्टाचारको कित्तामा जाँदैछ र को जाँदै छैन, त्यो चाहिँ स्पष्ट हुनुपर्छ। तर राजावादीहरूले यहाँले जुन भन्नुभयो, राजावादीहरूले आफूसँग आए चोर आए पनि फोटा आए पनि ठिक चोख्याउने, नआयो भने त्यसलाई गाली गर्ने, यो चरित्रबाट माथि उठ्नुपर्छ। यसले अन्ततोगत यसले राज संस्थालाई नोक्सान पुर्याउँछ।
अब राजावादी भनेर कसलाई चिन्ने? नवराज सुवेदी नेतृत्वको राजावादी, राजा फर्काउनुपर्छ भन्ने राजावादी कि जगमान गुरुङको राजावादी कि केशरबहादुर विष्टको राजावादी कि दुर्गा प्रसाईको राजावादी कि? अब हेर्नुहोस् त, राजावादी भित्रै राजेन्द्र लिङ्गदेनको राजावादी कि? अब राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष, नवराज सुवेदी राप्रपा अनुशासन समितिको नेता, नवराज सुवेदीको नेतृत्वमा धवल शमशेर छन्, प्रकाश चन्द्र लोहनी छन्, पशुपति शमशेर राणा छन्, रविन्द्र मिश्र छन्। यता राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू चाहिँ राप्रपाकै नेतृत्वमा आन्दोलन सफल गर्छौँ भनेर यतातिर लागिरहेछन्। राप्रपाभित्र बवन्डर र भाँड भैलो छ। अब जगमान गुरुङ चाहिँ यता नबोलाइएपछि आपत्ति गर्दैछन्। कसले ल्याउने हो राजा? कसको नेतृत्वमा हो?
होइन, जगमान गुरुङजीले अब सिधै भन्नुभएको छ, उहाँले कुनै बवन्डर मचाउनु भएको छैन।
को हो सर ल्याउने?
दुर्गा प्रसाई या कुनै पनि अहिलेको लिडरहरूको हातबाट यो तरबार झऱ्यो भने पनि हामी उठाउन तयार छौँ भनेर उहाँले भन्नुभएको छ। अब केशरबहादुर विष्टजीको कुरा हो, केशरबहादुरजीले अब होला
होइन, राप्रपाको अध्यक्ष नै हाम्रै नेतृत्वमा हुन्छ भनेर छुट्टै लागिसके।
होइन, यस्तो हुन्छ। अब यहाँ मेरो नेतृत्वमा हुनुपर्छ भन्नेमा दुर्गाजी पनि होलान्, कमल थापा पनि होलान्, केशरबहादुर होलान्, लिङ्गदेन होलान्, त्यतातिर नलागौँ। नेतृत्व जसको भए पनि आफ्नो स्वार्थमा हिँड्नु भएन, देशलाई केन्द्रमा राख्नु पर्यो। देशलाई केन्द्रमा राखेर हिँड्यो भने नेतृत्व जोसुकै होस्,
तर यसले गर्दा त राजावादीमा भाँड भैलो भन्ने, भैलो घाँसमै ढुङ्गा लाग्यो भन्ने, तितर बितर भए राजावादीहरूभित्रै व्यापक असन्तुष्टि छ भन्ने मेसेज त गइसक्यो त बाहिर। उनीहरू आफू नमिल्ने, आफू ढुकुरको छाती गराउने अनि राजा ल्याउन सक्छन्?
त्यस्तो छैन। होइन, यो यस्तो छ, यसमा चाहिँ अलिकता बढी चलखेल भइरहेछ, अहिले मिडिया ट्रायलमा छ, त्यसले गर्दा जति हो त्यति चाहिँ भएको छैन। तर उहाँहरू जुन जुन रूपमा भए पनि, आफू उपस्थिति भए पनि नभए पनि उहाँहरू चाहिँ राज संस्थालाई सघाउनुहुन्छ। एक दोस्रो कुरा, दोस्रो मैले अझै अर्को गम्भीर कुरा यहाँलाई भन्दैछु।
होइन, आफैभित्र विवाद
यो जति पनि भिड देख्नु भएको छ नि, कुनै पार्टीले हिजो देख्नुभयो होला यहाँले, कुनै पनि पार्टीले एउटा व्यक्तिगत रूपमा कमल थापाले, लिङ्गदेनले या अर्को व्यक्तिले एउटा व्यक्ति राजा बिना अलग रहेर मान्छे बोलाउनु न, 20 जना पनि मान्छे हुँदैन कसैको पनि। त्यसमा दुर्गा प्रसाई होस्, चाहे श्याम पाण्डे होस्, चाहे अर्को रमा सिंह होस्, चाहे केशरबहादुर विष्ट हुन्, राजा र हिन्दू राष्ट्रको एजेन्डा छोडेर ल म एक्लै नेता बन्छु भनेर पैसा तिरेर ल्याए एउटा कुरा हो, नत्र 20-50 जनाको पनि भिड हुँदैन। किन भन्दा यो जसले जे जे भने पनि यो उपस्थिति भनेको राजा र हिन्दू राष्ट्र चाहनेको उपस्थिति हो।
राजाकै काम। तर राजा ज्ञानेन्द्र गोर्खा स्थलमार्ग जाँदाखेरि आबु खैरेनीतिर त्यो पानीका घडाले स्वागत गरेको दृश्य एकदमै लोभ लाग्दो थियो। त्यो हाम्रो सभ्यता पनि हो, सनातनी संस्कार पनि हो, त्यो ठिक छ। राजा ज्ञानेन्द्र गोर्खा चढ्दै गर्दा उहाँ हिँड्न नसकेका, अहिले नेताहरूमाथि आरोप लाग्छ नि, उठ्न नसक्ने नेताहरू, र्याले नेताहरू, दुईटा किडनी फेरेका नेताहरू भनेर आरोप लाग्छ नि। राजा ज्ञानेन्द्र पनि हिँड्दाखेरि गाह्रो भयो, उहाँको उमेर पनि ढल्क्यो, उहाँलाई समाएका, उहाँले हात समाएका दृश्य, उहाँलाई जुत्ता लगाइदिएर रैती बन्न खोजे भनेर सामाजिक सञ्जालमा ट्रोल बनाइरहेछन् राजा ज्ञानेन्द्रका विपक्षमा। हेर्नु त,
यस्तो हुन्छ हेर्नु त, अब यो यही दुर्भाग्य देशको एउटा वृद्ध अवस्थामा मैले पहिल्यै भनेको छु यहाँलाई, उहाँ 78 76 कति वर्ष, 78 वर्ष हुनुभयो, त्यो अवस्थामा पनि देश बचाउनको लागि उहाँ हिँड्नु भएको छ।
78 वर्ष।
उहाँ लड्न सक्नुहुन्छ कतै, समात्नु पर्ला कसैले, त्यो बेलामा यो वृद्ध यसरी हिँड्यो भन्ने होइन, हामी भाग्यमानी हौँ, हाम्रो लागि हाम्रो देश बचाउनको लागि राजा हिँडिरहनु भएको छ भनेर गौरव गर्ने ठाउँमा त्यसलाई बदनाम गराउने। अब मैले भने त तपाईँ यहाँलाई, अब केही व्यक्तिहरू छन् जसले यथार्थ नबुझिकन आफूलाई सस्तो पपुलारिटी कमाउनको लागि जे पनि गरिदिने भयो के, त्यसैले देश बिग्रिरहेछ। अब रह्यो अर्को कुरा, अब राजालाई आफैलाई, राजालाई अब मर्ने बेलामा भनौँ न, मैले नातिलाई सरकार बचाइदिनलाई यो राज संस्था राजा बनोस् भनेर उहाँलाई कुनै स्वार्थले हिँडे जस्तो लाग्दैन मलाई। किन भन्दा मात्रै उहाँलाई मैले जसरी उहाँलाई अध्ययन गरिरहेको छु, उहाँलाई राजा बन्नुभन्दा पनि देश बाँच्नु पर्यो, देशमा शान्ति हुनु पर्यो भन्नेमा उहाँ हुनुहुन्छ मेरो विश्लेषणमा।
अब तपाईँले यो विश्लेषण गरिरहँदा यो मुलुकको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस जन्मिँदै राज संस्था र हिन्दू राष्ट्र भनेर जन्मिएको, बीपी कोइरालाले प्रतिपादन गरेको, भलै जीपी कोइरालाले त्यो खाए बेचेर सके। अहिले काङ्ग्रेसभित्र गणतन्त्रको पक्षमा जानुपर्छ, गणतन्त्रवादीसँग संयुक्त आन्दोलन गर्नुपर्छ भनेर निर्णय गर्न सकेको अवस्था पनि छैन। कम्युनिस्टहरूले जसरी राजाको विरुद्धमा तुच्छ शब्द प्रयोग गरिरहेछन्, काङ्ग्रेसका शीर्ष नेताहरूले खासै त्यो प्रयोग गरे पनि देखिँदैन। अहिले काङ्ग्रेसभित्र हिन्दू राष्ट्रमा जानुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ र निर्वाचन प्रणाली बदल्नुपर्छ भनेर देउवाले प्रतिवेदन दिएका कुराहरू पनि बाहिर आएछ।
हजुर,
अब के काङ्ग्रेसले यति मात्रै गरेर पुग्छ कि यो पार्टीबाट आधिकारिक निर्णय गराउने कि राज संस्थाको पक्षमा पनि उभिने कि काङ्ग्रेस के गर्दैछ कुन किताबमा भनेर प्रश्न भएको छैन, के हो खास?
यस्तो छ, काङ्ग्रेसमा पनि दुईटा तिनवटा धार छ। अब त्यो धारभित्र मैले मेरो बुझाइमा दुईटा तिनवटा धार छ। अब केही चाहन्छन् अब हृदयेन्द्रलाई राजा, ज्ञानेन्द्रलाई राजा स्वीकार नगरेर हृदयेन्द्रलाई स्वीकार गरेर जाने हो भने अब स्वीकार्न सकिन्छ भन्ने लाइनका केही छन् काङ्ग्रेसमा मेरो बुझाइमा। अब केही छन् अब राजै नचाहने, हिजो फालेको राजा हो, अब यसलाई चाहिँ अब किन ल्याइराख्ने, आफै राजा हुने, आफै मोजमस्ती गर्ने, आफै हालीमुहाली गर्न पाइएछ, अब अर्कोलाई पुज्ने मान्छे किन ल्याउने, आफूले ढोग्ने मान्छे किन ल्याउने यहाँ, अब हामै राजा आफै राजा, राष्ट्रपति हामी बनाउने हो, नेता हामीले बनाउने हो भन्ने अब त्यो अधिकार किन खोज्ने भन्नेमा छन् केही। अब केही बिचको एउटा धार छ, अब तिनीहरू चाहिँ अब पर्ख र हेरको नीतिमा छन्, समयले कता बग्छ
भनेपछि काङ्ग्रेसले निर्णय लिन नसक्दा यो स्थिति आइरहेछ कि।
होइन, निर्णय लिन्छन्। अब लिने बेला आयो, अब दुई ध्रुवमा जाँदैछ देश, एउटा राज संस्थाको कित्तामा क्लियर हुन्छ। कुनै पनि पार्टीभित्र हेर्दै जानु होला, अलिकता व्यापक रूपमा आयो भने एमालेमा पनि केही शक्ति फुटेर आउँछ, अलग भएर आउँछ। यसले श्याम पाण्डेले भनेको थियो भन्नु होला। काङ्ग्रेसबाट पनि केही शक्तिहरू अलग भएर आउँछन्, राजाको कित्तामा उभिन्छन्, मधेसवादीबाट पनि निक्लिन्छन्, हरेकबाट, माओवादीबाट पनि केही ढिक्का यता राज संस्था यिनीहरूलाई यो लडेर हामीले वीरगति प्राप्त गरेर यिनीहरूलाई मोजमस्ती गर्नलाई गरे होइन भन्ने यहाँभित्र पनि धेरै छन्। त्यसले गर्दा अब दुई ध्रुवमा जाँदैछ। मैले भने नि अब धर्मयुद्ध जस्तोमा जाँदैछ। एउटा पापी तपाईँको अधर्मीहरू भ्रष्टाचारीहरूको टिम बन्छ, एउटा चाहिँ अब यहाँ सत्य शान्ति स्थापना गरौँ भन्ने एउटा टिम बन्छ।
अब म अन्तिममा छु।
हजुर
नेपालको राजनीतिमा भू राजनीतिले प्रभाव पार्छ। आरजु देउबा परराष्ट्र मन्त्रीको हैसियतले 10-11 दिन भारतको भ्रमण गरेर आउनुभयो, एस जयशङ्करसँग भेट भयो।
हजुर,
उहाँले विमानस्थलमा भन्नुभयो कि भारत डेमोक्रेटिक सरकारकै पक्षमा छ, डेमोक्रेटिक व्यवस्थाकै पक्षमा छ। मैले बुझेअनुसार भारत यो व्यवस्था बदल्ने अवस्थामा छैन, यही पक्षमा छ भने लज्जास्पद हिसाबले उहाँ विमानस्थलमा प्रस्तुत हुनुभयो। यसको सङ्केत के हो? हामीले के कसरी बुझ्ने?
यस्तो हुन्छ हो।
यही यो परराष्ट्र मन्त्रीले भने
यही कुरा अब यहाँले बुझ्नुपर्ने कुरा, आरजु देउवाले जे भनिन् नि त्यसलाई नबुझिकन कसैले पनि विश्लेषण गर्नु हुँदैन भन्छु मैले। अब रविजीको जस्तै कुरा आयो कि यहाँ, अब क्रान्तिको आवश्यक छ भने जस्तै रविजीले भनेर अब भोलि उहाँ आफूले तछाड मछाड केपी ओली प्रचण्डलाई शेरबहादुरलाई गाली गरेकोतिर उहाँ जानुभयो भने उहाँलाई पनि अब भोलि उहाँ त्यतै मिल्नुभयो भने अब उहाँको पनि भविष्य छैन। अब यता आउनु उहाँ आउन सक्नुभयो भने अब सबै म जेल नेल परे पनि देश पहिला केन्द्रमा राखेर बरु म अब यता एउटा धार्मिक धर्म राष्ट्र स्थापना गर्छु भन्ने हो भने एउटा ठिक छ। अब आरजूले प्रजातान्त्रिकलाई स्वीकार गरे भारतले भने राजाले आफैले भन्नुभएको छ प्रजातन्त्रभित्रै म एउटा सांस्कृतिक मतलब राजा सांस्कृतिक राजा चाहेको, राजावादीले त्यस्तो चाहिरहेछन्। प्रजातन्त्र बिना अब कल्पना गर्ने होइन। यही गणतन्त्रभित्रै पनि अब राष्ट्रपति यो धेरैजना राष्ट्रपति पाल्नुभन्दा राज संस्था स्थापित गरेर तन्त्रको कुरा होइन, यहाँ शान्तिको कुरा हो कि।
भनेपछि अब निष्कर्षतर्फ जाँदैछ।
राजालाई अब यहाँ गएर मैले शासन गर्ने, मैले भनेका मन्त्रीमण्डल बनाउने, मैले जे भने त्यो गर्ने राजा आफै अब यो अवस्थामा उहाँले चाहनु भएको छैन। राजा यही प्रजातन्त्रभित्रै रहेर गर्ने प्रजातन्त्र अबको बाटो।
भनेपछि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र अबको बाटो हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।